नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। मेलम्ची खानेपानी आयोजना समयमा नै सम्पन्न हुने प्रधानमन्त्री ओलीको दावी, बाँकी काम इटालियन कम्पनी सीएमसीले नै गर्ने जानकारी। राष्ट्रिय जनता पार्टीका तर्फबाट कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रेशम चौधरीद्वारा शपथ ग्रहण। चौधरीले थारू भाषामा शपथ लिए। म्याद नथप्न नेकपा नेता राहुलको आग्रह, कम्पनीलाई कडाइका साथ आयोजना अघि बढाउन सुझाव। उद्योग वाणिज्य सङ्घ चितवनको अगुवाईमा आगामी पुस 25 गतेबाट चितवन महोत्सव सुरु हुने। नेपाल भ्रमण वर्ष 2020लाई मध्यनजर गरी पर्यटनलाई केन्द्रबिन्दुमा राख्ने योजना। र पारिश्रमिक नेपाली राष्ट्रिय क्रिकेट खेलाडीले अब पाउने, सन् 2017 र 18को खेलाडीले वर्गीकरण अनुसार तलब पाउने सहमति। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्ची खानेपानी आयोजना समयमा नै सम्पन्न हुने दावी गर्नुभएको छ।
बिहिबार ललितपुरको बालकुमारीमा फोहोर पानी प्रशोधन केन्द्रको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले मेलम्ची आयोजनामा पछिल्लो समयमा केही अन्यल जस्तो देखिए पनि सरकारले जुनसुकै अवस्थामा पनि अगाडि बढाउने समेत बताउनुभयो। उहाँले मेलम्ची आयोजनामा पछिल्लो समयमा केही अन्यल जस्तो देखिए पनि सरकारले जुनसुकै अवस्थामा पनि अगाडि बढाउने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले मेलम्ची आयोजना निर्माण गरिरहेको इटालियन कम्पनी सीएमसीले नै बाँकी काम गर्ने जानकारी पनि दिनुभयो। मेलम्ची खानेपानी आयोजनाले 27 वर्ष चिप्ले क्रियाको गतिमा हिँडेको भन्दै उहाँले अहिले भने यसले तीव्रता पाएको जिकिर गर्नुभयो। बीचमा इटालियन कम्पनीले काम छाडेर हिँडे पनि मेलम्ची आयोजना तीव्र गतिमा अघि बढिरहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले प्रधानमन्त्रीले मेलम्ची खानेपानी आयोजना अगाडि बढ्ने कुरामा ढुक्क रहन आग्रह गर्नुभयो। अहिले मुलुक निर्माणको जिम्मा सरकारका साथै सबै आम नागरिकको पनि भएको उहाँले बताउनुभयो। उहाँले राजनीतिमा झमेला गरिरहनु पर्ने अवस्था नरहेको भन्दै सुशासन र विकासको बाटोमा तीव्रताका साथ अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो।
राजनीतिमा झमेला गरिरहनु पर्ने अवस्था रहेन। अब सुशासन र विकासको बाटोमा हामी अगाडि बढ्नुपर्नेछ र तीव्रताका साथ अगाडि बढ्नुपर्नेछ। हरेक क्षेत्रमा तीव्रताका साथ काम अगाडि बढी पनि रहेको छ। शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, निर्माण यातायातको क्षेत्र, पर्यटनको क्षेत्र या अरू क्षेत्रहरू हुन् विकासका, कृषिको क्षेत्र होस्, उद्योगको क्षेत्र होस्, व्यापारको क्षेत्र होस्, तीव्रताका साथ हामी अगाडि बढिरहेका छौँ नयाँ नयाँ योजनाका साथ। त्यस प्रसङ्गमा खानेपानी मन्त्रालय पनि तीव्रताका साथ अगाडि बढेको छ। मेलम्चीको काम तीव्रताका साथ अगाडि बढेको छ। अहिले अलिकति अन्यल देखिए पनि म भन्न चाहन्छु, अन्यल ठान्नु मान्नुपर्ने कुनै आवश्यकता छैन, किनभने त्यसलाई हामी जुनसुकै परिस्थितिमा पनि अगाडि बढाउँछौँ र समयभित्र पुरा गर्छौँ। हप्ता 15 दिनको तलमाथि होला, तर आयोजना अगाडि बढ्छ र पूर्णता प्राप्त गर्छ, त्यसमा कुनै समस्या हुँदैन।
कार्यक्रममा खानेपानी मन्त्री बिना मगरले राष्ट्रिय गौरवको रूपमा रहेको मेलम्ची आयोजना समयमा नै निर्माण गर्न मन्त्रालय गम्भीर रहेको बताउनुभयो। जनताको चिन्ताबारे आफूहरू जानकार रहेको भन्दै छिटोभन्दा छिटो उपत्यकाका बासिन्दालाई खानेपानी वितरण गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। मेलम्ची आयोजनाका बारेमा पछिल्लो समय परिस्थितिले सकारात्मक दिशा लिएको उहाँको भनाइ छ।
राष्ट्रिय गौरवका रूपमा रहेको मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्य यथाशक्य सम्पन्न गर्न मन्त्रालय गम्भीर छ। यस बीचमा मेलम्ची खानेपानी आयोजनाको अवस्था र प्रगतिबारे आम नेपाली जनसमुदायले लिनुभएको सकारात्मक सोच र चिन्ताप्रति हामी जानकार र सचेत पनि छौँ। यस अवसरमा म मेलम्चीको पानी काठमाडौँका उपभोक्तालाई उपलब्ध गराउन मन्त्रालय सम्पूर्ण रूपले क्रियाशील रहेको बेहोरा स्पष्ट गर्न चाहन्छु। कुनै पनि बहाना र गतिरोधले हाम्रो सङ्कल्पलाई रोक्न सक्दैन। सम्भव सम्पूर्ण उपायहरूको खोजी गरी राष्ट्रिय कार्यभार पुरा गर्न मन्त्रालय सङ्कल्पबद्ध रहेको स्मरण गराउँदै पछिल्लो समय परिस्थितिले सकारात्मक दिशा लिएको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय अन्तर्गत बालकुमारीमा फोहोर पानी प्रशोधन केन्द्र निर्माण गर्न लागि हो। खानेपानी तथा सरसफाई मन्त्रालयले आगामी 5 वर्षमा सो योजना सक्ने लक्ष्य राखेको छ। केन्द्रको निर्माणपछि बालकुमारीमा 17,000 लिटर पानी दैनिक प्रशोधन हुने बताइएको छ।
राष्ट्रिय जनता पार्टीका तर्फबाट कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रेशम चौधरीले शपथ लिनुहुने भएको।
सिंहदरबारमा बिहिबार अपराह्न सभामुख कृष्णबहादुर महराले चौधरीलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। चौधरीले थारू भाषामा शपथ लिनुभएको थियो। चौधरीलाई संसद सचिवालयका महासचिव मनोहर भट्टराईले सांसदको लोगो लगाइदिनु भएको थियो। शपथ ग्रहण कार्यक्रममा राजपाका नेताहरू उपस्थित थिए। शपथपछि सभामुख महराले चौधरीलाई माला लगाइदिनु भएको थियो भने राजपाका नेताहरूले खादा लगाइदिएका थिए। शपथपछि चौधरीले आफू सदैव जनताप्रति निर्धक्क भएर काम गर्ने बताउनुभयो। उहाँले आफूलाई अदालतले न्याय गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। कानुनमा कुनै पनि व्यक्तिलाई 3.5 वर्षसम्म पूर्वपक्षका लागि थुनामा राख्न नपाइने भए पनि आफूहरू जेलमा बसिरहेको भन्दै चौधरीले यो मुद्दा छिटोभन्दा छिटो टुङ्ग्याउन आग्रह पनि गर्नुभयो।
राजनीतिक दलसँग छलफल गरेर टिकापुरमा पुगेको व्यक्ति हुँ। म सुरक्षाकर्मीकै गाडीमा धनगढी पुगेँ, सुरक्षाकर्मीकै गाडीमा टिकापुरमा पुगेँ, सुरक्षाकर्मीकै निगरानीमा रातभरि बसेँ र भोलिपल्ट बिहान सुरक्षाकर्मीसँगै यो समस्यालाई निराकरण गर्नुपर्छ भन्ने सल्लाह गर्दा गर्दै म बर्दियाको गुलरियामा आइपुगेँ र म 24 घन्टा सुरक्षाकर्मीकै घेरोमा बसेको मान्छे कति बेला मैले षड्यन्त्र गरेँ, कति बेला म षड्यन्त्रकारी भएँ, त्यो टिकापुरले प्रमाणित गरिदिएको छ। सामाजिक सञ्जालमा गाली गर्दा, सामाजिक सञ्जालमा हत्यारा भन्दा त मान्छेलाई मजा आउँछ होला एकछिनको लागि, तर हामी टिकापुर दुख्नेलाई थाहा छ। आज टिकापुर उजाड छ, टिकापुरमा व्यापार छैन, टिकापुरको मान्छेको बिचमा एक किसिमको सम्झौता छैन। एउटा वर्ग बजारमा जान डराउँछ, अर्को वर्ग गाउँमा जान डराउँछ। आज टिकापुरका सयौँ बिघा जमिनहरू बाँझै छन्।
त्यस्तै शपथ कार्यक्रमपछि राजपा नेपालका संयोजक राजेन्द्र महतोले जनताले निर्वाचित गरेका कारण शपथको अधिकार चौधरीसँग रहेको भन्दै त्यो अधिकार पूरा भएको बताउनुभयो। उहाँले अदालतको निर्णयलाई सदैव राजपाले सम्मान गर्ने भन्दै अदालतले उचित निर्णय गर्ने धारणा राख्नुभयो।
लोगो भनेको जनताले निर्वाचित गरिदिएपछि त्यो लोगोको हकदार थियो रेशम चौधरी। त्यो जनताले निर्वाचित गरिदिएपछि लोगो लगाउने, संसद पदको, सांसद पदको गोपनीयता र पदको शपथ ग्रहण गर्ने उसको दायित्व थियो, उसको अधिकार थियो, जनताले दिएको त्यो चाहिँ अधिकार थियो, त्यो आज चाहिँ पुरा भएको छ। अदालतमा मुद्दाको सन्दर्भमा हामी लोकतन्त्रलाई मान्ने, अदालतलाई सम्मान गर्ने राजनीतिक दल भएकोले अदालतले पनि न्याय गर्छ भनेर हामीले आशा गर्नुपर्छ। अदालतले न्याय गर्ला, रेशम चौधरीको सन्दर्भमा पनि अदालतले न्याय गर्ला भनेर हामी आशा र विश्वास हामीलाई छ।
सांसद चौधरीलाई शपथ ग्रहण पश्चात प्रहरीले भ्यानमा हालेर पुनः डिल्ली बजार कारागार लगेको थियो। यसअघि चौधरी आबद्ध पार्टी राजपाले शपथ दिलाउन र सङ्घीय संसदको काम कारबाहीमा सहभागी हुने व्यवस्था गर्न सङ्घीय संसदमा र सचिवालयसँग बारम्बार माग गर्दै आएको थियो। टिकापुर घटनामा प्रहरीले खोजी सूचीमा राखेपछि फरार चौधरीले वारेस मार्फत राष्ट्रिय जनता पार्टीबाट उम्मेदवारी दिनुभएको थियो। चौधरी गत वर्ष भएको प्रतिनिधि सभाको चुनावमा कैलाली क्षेत्र नम्बर 1 बाट 34,341 मत ल्याएर विजयी हुनुभएको थियो। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा थारू आन्दोलन उत्कर्षमा पुगेका बेला 1.5 वर्षीय नाबालक सहित 8 जना सुरक्षाकर्मीको सामूहिक हत्या भएको थियो। चौधरीलाई उक्त आन्दोलनलाई चर्काउन मुख्य भूमिका खेलेको आरोप लागेको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले अवैध रूपमा प्रयोग गरिने विषादीको प्रयोग र चोर बाटाबाट विषादी ल्याउने कार्यलाई रोक्न आवश्यक रहेको बताउनु भएको छ।
प्रतिनिधि सभाको बैठकमा जीवनाशक विषादी व्यवस्थापन विधेयक 2075 प्रस्तुत गर्दै उहाँले विषादीको अनियन्त्रित रूपमा हुँदै आएको प्रयोगलाई रोक्न विद्यमान कानुनलाई संशोधन गर्न विधेयक ल्याएको जानकारी दिनुभयो। विषादी अनाधिकृत प्रयोग गर्नेलाई रु 50,000 देखि 1,50,000सम्म जरिवाना गर्न सकिने विधेयकमा व्यवस्था गरिएको मन्त्री खनालले बताउनुभयो।
सम्प्रभुता ऐन हाम्रो बनिसकेको र अरू कतिपय हामीले बिउ बिजनसँग सम्बन्धित ऐन पनि केही नेपाल ऐन संशोधन मार्फत अगाडि बढाइएको सन्दर्भमा अहिले यो नयाँ विधेयक जरुरी ठानियो, किनभनेदेखि हामीले धेरै कुरालाई नियमन गर्नुपर्ने र अहिले विकाससँगै विषादीमा पनि विभिन्न प्रकारका विषादीहरू भित्रिरहेको र त्यसलाई नियमन गर्नको लागि पुरानो ऐनले पर्याप्त व्यवस्था त्यसमा नभएको कारण यो हामीले प्रस्तुत गरेका छौँ।
त्यस्तै बैठकमा केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। यसअघि कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 माथि विचार गरियोस् भनी सदनमा प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। मन्त्री ढकालले कतिपय ऐनलाई सङ्घीयता र संविधान अनुरूप बनाउनु पर्ने भएको हुँदा त्यसलाई व्यवस्थापन गर्न विधेयक ल्याएको जानकारी दिनुभयो।
सरकारको तर्फबाट अहिले प्रस्तुत गरिएका विषयले काम गर्नको निम्ति सहजता उत्पन्न हुन्छ, अन्यलताहरूलाई न्यूनीकरण गर्नको निम्ति सहयोग पुग्छ भन्ने उद्देश्यले त्यो प्रस्तावसहित हामी यहाँ आएका छौँ। यसमा रहेका कमीहरू सार्वभौम संसदले हटाउनेछ, पूर्णता गर्नको निम्ति योगदान पुर्याउनेछ। हामीले देखिएको व्यवस्थाको अतिरिक्त अझ यसलाई सुदृढ समृद्ध बनाउने कामको प्रयोजनको लागि नै यो सार्वभौम संसदमा हामीले संशोधन प्रस्तावलाई चाहिँ प्रस्तुत गरेका छौँ।
प्रतिनिधि सभाको अर्को बैठक पुस 22 गते अपराह्न 1 बजे बस्नेछ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले 10 वर्षसम्म पनि भारतीय कम्पनीले माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माण नगरेको भन्दै अब म्याद नथप्न आग्रह गर्नुभएको छ।
प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा उहाँले पटक पटक समय दिँदा पनि आयोजना पूर्ण हुन नसकेको भन्दै अब पुनः जीएमआरको म्याद नथप्न आग्रह गर्नुभएको हो। सरकार जीएमआरसँग अनावश्यक रूपमा झुक्दै आएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले 2071 साल अघि नै लगानी विकास बोर्डले सम्झौता गरेको र 24 महिनाभित्र वित्तीय व्यवस्थापन हुनुपर्ने भए पनि अहिलेसम्म उक्त कार्य नभएको भन्दै असन्तोष व्यक्त गर्नुभयो। जीएमआर कम्पनीले अरूलाई बेच्ने प्रयास गर्दै आएको भन्दै रावलले यस विषयमा सरकारले सदनमा जानकारी गराउन माग गर्नुभयो। रावलले माथिल्लो कर्णाली विद्युत आयोजना निर्माण गर्ने सन्दर्भमा भएको सम्झौता जीएमआर कम्पनीलाई कडाइका साथ पाल्न लगाउँदै आयोजना अघि बढाउन सुझाव दिनुभयो।
त्यत्तिकै थन्काइदियो। त्यस्तै गरेर 2071 साल साउन 9 देखि 11 गते अर्थात् जुलाई 25 देखि 27 2014मा भारतीय विदेश मन्त्री सुषमा स्वराजको भ्रमणको बेला जारी संयुक्त वक्तव्यको बुँदा नम्बर 17मा पञ्चेश्वर बहुउद्देश्य योजनाको विस्तृत परियोजना प्रतिवेदन बनाउने भनियो। म सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने भएको हुनाले त्यहाँका जनताले यसको बारेमा बारम्बार कुरा गरेका छन्, तर अहिलेसम्म विस्तृत परियोजना प्रतिवेदन बनेको छैन। 2052 साल माघ 29 गते भएको महाकाली।
त्यस्तै काङ्ग्रेसका सांसद डाक्टर डिला सङ्ग्रौलाले मुलुक अहिले जताततै समस्यै समस्याबाट गुज्रिरहेको तथा निर्मला पन्तका हत्यारालाई पनि सरकारले नै संरक्षण गरिरहेको आरोप लगाउनुभयो। उहाँले देशमा अहिले भ्रष्टाचार व्याप्त रहेको उल्लेख गर्दै शान्ति सुरक्षाको अवस्था अत्यन्त कमजोर भएको र यसमा सरकार असफल हुँदै गएको टिप्पणी गर्नुभयो।
निर्मला पन्तको हत्यारालाई पत्ता लगाउन यो सरकार असक्षम भइसकेको छ। निर्दोषीलाई दोषी ठहराउने, अपराधी पत्ता लगाइसक्यो भनेर यो मुलुकको रक्षा मन्त्री बोल्नुहुन्छ। यो मुलुकको प्रधानमन्त्री बालबालिकासँग साक्षात्कार कार्यक्रममा जानुहुन्छ। अब हत्यारा पत्ता लाग्ने थिए, डिएनए मिलेन, विपक्षीले ठुलो इस्यु बनाए भनेर झुट बोल्नुहुन्छ। त्यसैले नेपाली जनताले भनेका छन् सभामुख महोदय, निर्मला पन्तका हत्यारा बालुवाटारको कुर्सीबाट, सिंहदरबारको कुर्सीबाट संरक्षित छन्।
राष्ट्रिय जनता पार्टी नेपालका अनिल कुमार झाले अघिल्लो वर्ष असिना र बागमती नदीमा आएको बाढीले रौतहटका किसानले लगाएको खेतीपाती नष्ट भए पनि हालसम्म क्षतिपूर्ति पाउन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
उद्योग वाणिज्य सङ्घ चितवनको अगुवाईमा आगामी पुस 25 गतेबाट चितवन महोत्सव सुरु हुने भएको छ।
संघले काठमाडौँमा पत्रकार सम्मेलन गरी पुस 25 गतेबाट माघ 4 गतेसम्म महोत्सव हुने जनाएको हो। नारायणी नदी किनारमा 12औं संस्करणका रूपमा महोत्सव आयोजना गर्न लागि मूल आयोजक समितिका संयोजक सहनलाल प्रधानले जानकारी दिनुभयो। महोत्सव विक्रमसम्म 2053 सालदेखि प्रत्येक 2-2 वर्षमा हुँदै आएको छ। उद्योग वाणिज्य सङ्घ चितवन, जिल्ला समन्वय समिति चितवन र भरतपुर महानगरपालिकाको संयुक्त आयोजनामा सञ्चालन हुने चितवन महोत्सवमा 500 स्टल रहनेछन्। महोत्सवमा कृषि, स्वास्थ्य, शिक्षा र पर्यटनमा आधारित गोष्ठी आयोजना गरिनेछ। प्रधानका अनुसार सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020लाई मध्यनजर गरी पर्यटनलाई केन्द्रबिन्दुमा राखी विभिन्न क्रियाकलाप आयोजना गर्दैछ। चितवनभित्रका पर्यटकीय गन्तव्यको संक्षिप्त जानकारी तथा तस्बिर समावेश गरी पर्यटक पथ प्रदर्शक किताब नेपाली र अङ्ग्रेजीमा प्रकाशन गरिने उहाँले बताउनुभयो।
चितवनको लागि समग्र आर्थिक, सामाजिक र सांस्कृतिक विकासका साथै उद्योग व्यवसायको प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले प्रत्येक 2-2 वर्षको अन्तरालमा विक्रम सम्वत 2053 सालदेखि आयोजना गरिँदै आएको चितवन जिल्लाको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सव यसपटक 12औं संस्करणको रूपमा चितवन महोत्सव 2075 प्रदर्शनी मैदान नारायण नदी किनार नागढ चितवनमा यही मिति 2075 पौष 25 गतेदेखि माघ 4 गतेसम्म तदनुसार 2019 जनवरी 9 देखि 18 सम्म आयोजना हुँदैछ।
जिल्लाको पर्यटन झल्किने राष्ट्रिय अन्तर्राष्ट्रिय जनावरको प्रतिमूर्ति समावेश गरिएको कृत्रिम चिडियाखाना महोत्सवमा रहनेछ। विविध खेलकुद, जलयात्रा, स्वास्थ्य सेवा, आदिवासी जनजातिको वेशभूषा, कला संस्कृति समावेश गरिएको विभिन्न मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम, प्रतियोगितात्मक कृषि उपज प्रदर्शनीको विविधताले यसपटकको महोत्सवमा निरन्तरता पाएको संयोजक प्रधानले बताउनुभयो।
लागु औषध नियन्त्रण ब्युरोको विशेष टोलीले 235 केजी चरेससहित दुईजनालाई पक्राउ गरेको छ।
विशेष सूचनाका आधारमा धादिङको गजुरीबाट उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा ट्रक चालक भारतीय नागरिक सत्येन्द्र सिंह बेगल र पर्साका लाल मोहम्मद गद्दी रहेका छन्। उनीहरूले भारतीय नम्बर प्लेटको कन्टेनर ट्रकभित्र फल्स बटम बनाएर चरेस पोका बनाइराखेका थिए। पक्राउ परेका लाल मोहम्मद गद्दी अवैध लागु औषध ओसार पसार कार्यमा लामो समयदेखि संलग्न भएको प्रहरीले बताएको छ। गद्दी यसअघि पनि चरेस मुद्दामा भारतीय जेलमा 3 वर्ष 6 महिना कैद सजाय भुक्तान गरेको व्यक्ति रहेको लागु औषध नियन्त्रण ब्युरोका डीआईजी दिनेश अमात्यले बताउनुभयो। बरामद लागु औषध चरेसको बजार मूल्य करिब 50 लाख पर्ने प्रहरीले बताएको छ।
नाइस न्युज अपडेटमा अब पालो छोटो विश्रामको। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। अब पुनः न्युज अपडेट विस्तारमा। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मौलिक हकको रूपमा रहेको शिक्षा र स्वास्थ्यलाई कार्यान्वयनमा ल्याउनु पर्ने बताउनु भएको छ।
गान्धी अस्पतालको छैटौं वार्षिक उत्सव कार्यक्रममा बोल्दै रक्षामन्त्री ईश्वर पोखरेलले मौलिक हकको रूपमा रहेको शिक्षा र स्वास्थ्यलाई कार्यान्वयनमा ल्याउने बताउनु भएको हो। उहाँले जनताका अधिकारका लागि सरकार सजग रहेको उल्लेख गर्दै पोखरेलले कुनै पनि जनताको अधिकार कुण्ठित नहुने स्पष्ट पार्नुभयो। कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले अशक्त, अपाङ्गता भएका ज्येष्ठ नागरिक र बालबालिकाका लागि छुट्टै व्यवस्थापन मार्फत सहुलियतमा उपचार गर्न पनि आग्रह गर्नुभयो। कार्यक्रममा गान्धी अस्पतालका अध्यक्ष दीपक कुँवरले सहुलियतमा स्वास्थ्य सेवा दिन प्रतिबद्ध रहेको बताउनुभयो। अस्पतालले वार्षिक उत्सवका अवसरमा गान्धी मेडिकल जर्नल विमोचन समेत गरेको छ।
नेकपाका सांसद एवं सार्वजनिक लेखा समितिका सदस्य अमनलाल मोदीले वाइटबडी खरिद प्रकरणमा लेखा समितिले भ्रष्टाचार गरेको ठहर गरे जेसुकै भए पनि कारबाहीको भागीदार हुने बताउनु भएको छ।
काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले वाइट बडी विमान खरिदबारे अध्ययन गर्न गठित संसदीय छानबिन उपसमितिको प्रतिवेदनबारे लेखा समितिमा छलफल हुने र आवश्यक निष्कर्ष निकाल्ने बताउनुभयो। भ्रष्टाचारमा भएको ठहर भए सम्बन्धित निकायलाई कारबाहीका लागि सिफारिस गर्ने उहाँको भनाइ छ। लेखा समितिले कारबाहीका लागि सिफारिस गर्दा पनि कारबाही भएन भने कारबाही नगर्नेलाई जनताले कारबाही गर्ने उहाँको भनाइ छ।
सवालमा चाहिँ अब समितिले के गर्छ, भोलि हाम्रो छलफल छ। मैले धेरै धारणा सार्वजनिक गर्ने कुरा पनि भएन, किनभने लेखा समितिले भोलि छलफल फुल समितिमा छलफल हुन्छ, नियम हुन्छ।
उपसमितिले पेश गरेको फुल समितिमा छलफल हुन्छ, छलफलमा बहस हुन्छ, सत्य तथ्य के हुन सक्छ, त्यहाँ तथ्य पुगेन भने फेरि पनि एउटा चाहिँ नयाँ तरिकाले विषयवस्तुहरू पनि अगाडि बढ्न सक्छ, किनभने धेरै तथ्य ल्याउनु पर्ने हुन्छ, कैयौँ तथ्यहरू चाहिँ बाँकी छ भन्ने कुरा पनि आएको छ। तसर्थ फुल समितिले हामी एउटा छलफलमा के निष्कर्ष पुगेका छौँ भने पहिले पनि तपाईँहरूलाई जानकारी गराउँ कि हाम्रो समितिमा चाहिँ यो भ्रष्टाचारसँग सम्बन्धित केही विषयवस्तु देखियो।
साक्षात्कारमा संसदीय छानबिन उपसमितिका सदस्य प्रदीप यादवले विमान खरिदमा ठूलो घोटाला भएको भन्दै बहालवाला मन्त्री, सचिव र महाप्रबन्धकलाई तत्काल बर्खास्त गरी जेल हाल्नुपर्ने बताउनुभयो। सांसद यादवले आफूहरूले 15 दिन लगाएर वाइट बडी खरिद प्रकरणको सत्य तथ्य बाहिर ल्याएको दावी गर्नुभयो।
सुरुमै जहाज खरिद गर्न जाँदा प्रस्तावमै 242 टन भार क्षमता भएको विमान ल्याउँछु भनी प्रस्ताव गर्ने र ल्याउँदाखेरि 230 टन भार क्षमताको चाहिँ विमान ल्याउने, न कुनै बिजनेस प्लान भएको, बिना बिजनेस प्लानको यो काम भएको छ। हामी छलफलकै क्रममा जाँदा, निरीक्षणको क्रममा जाँदा, छानबिन क्रममा जाँदा सोधेको थिएँ कि के यो जहाज अस्ट्रेलिया जान्छ? त उहाँहरू खास गरेर एयरपोर्टका कर्मचारीले बतायो कि अँ जान्छ। किन जाँदैन? के मान्छे बोकेर जान्छ कि होइन, खाली जान्छ।
उहाँले आफूहरूले बाहिर ल्याएको प्रतिवेदनमा उल्लेखित 4 अर्ब 35 करोड 56 लाख रकम घोटाला बढ्ने पनि स्पष्ट पार्नुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। चीनले उसको रोबोटिक अन्तरिक्ष यानले चन्द्रमाको यसअघि अध्ययन नगरिएको क्षेत्रमा सफलतापूर्वक अवतरण गरेको जनाएको छ।
बेजिङमा स्थानीय समयअनुसार 10 बजेर 26 मिनट जाँदा उक्त मानवरहित चाङ ई 4 नामक यान चन्द्रमाको दक्षिणी ध्रुव एटकेन बेसिनमा अवतरण गरेको थियो। उक्त यानले सो क्षेत्रको भौगर्भिक अध्ययन गर्न एवं एक जैविक प्रयोग गर्न चाहिने उपकरण साथमा लगेको बीबीसीले उल्लेख गरेको छ। त्यहाँको सञ्चार माध्यमले उक्त अवतरणलाई अन्तरिक्ष यात्राको एक महत्त्वपूर्ण कोसेढुङ्गो भनेको छ। चन्द्रमामा विगतमा गरिएका यात्रा पृथ्वीतर्फ फर्किएको क्षेत्रमा गरिएका थिए भने यसपटक पहिले अध्ययन नगरिएको परको क्षेत्रमा सो यान पुगेको छ। पछिल्ला दिनहरूमा सो अन्तरिक्ष यानले अवतरणको तयारीमा लागेको थियो। चन्द्रमाको नजिकको भाग देब्रे र टाढाको भाग दाहिने बीच धेरै अन्तर छन्। गत हप्ता चिनिया सरकारी सञ्चार माध्यमले उक्त यान चन्द्रमाको सतहको 15 किलोमिटर नजिकैको कक्षमा उत्रिसकेको जनाएका थिए। चन्द्रमाको उक्त क्षेत्रमा जाने लक्ष्य राखेकै कारण सो अभियान विगतका अभियानभन्दा बढी जोखिमपूर्ण तथा जटिल मानिएको थियो। सन् 2013मा चाङ ई 3 नामक यानले चन्द्रमाको सजिलो क्षेत्रमा अवतरण गरेको थियो।
अब पालो खेलकुद समाचारको। राष्ट्रिय खेलकुद परिषद राखेपको विशेष पहलमा विगत 2 वर्षदेखि रोकिएको पारिश्रमिक नेपाली राष्ट्रिय क्रिकेट खेलाडीले पाउने भएका छन्।
साधारण सभा तथा नयाँ नेतृत्व चयनको विषयलाई लिएर नेपाल क्रिकेट सङ्घमा देखिएको क्यान विवादले उग्र रूप लिएपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले 2073 वैशाखमा क्यानलाई निलम्बन गरेको थियो। त्यसपछि क्रिकेट खेलाडीले पाउँदै आएको पारिश्रमिक रोकिएको थियो। राखेपका सदस्य सचिव केशव कुमार विष्टले परिषदको पहलमा आइसिसीले राखेप मार्फत 2 वर्ष सन् 2017 र 18 को खेलाडीले वर्गीकरण अनुसार पाउने तलब उपलब्ध गराउने सहमति भएको हो। विक्रमसम्म 2073 साल वैशाखमा क्यान निलम्बन भएपछि अहिलेसम्म नेपाली खेलाडीले अभिभावक बिनै ठूला प्रतियोगितामा सहभागिता जनाउँदै आएका छन्। साथै नेपाली क्रिकेटको सबै व्यवस्थापकीय पक्ष आइसिसीले नै हेर्दै आएको छ।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। मेलम्ची खानेपानी आयोजना समयमा नै सम्पन्न हुने प्रधानमन्त्री ओलीको दावी, बाँकी काम इटालियन कम्पनी सीएमसीले नै गर्ने जानकारी।
राष्ट्रिय जनता पार्टीका तर्फबाट कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रेशम चौधरीद्वारा शपथ ग्रहण। चौधरीले थारू भाषामा शपथ लिए। म्याद नथप्न नेकपा नेता राहुलको आग्रह। कम्पनीलाई कडाइका साथ आयोजना अघि बढाउन सुझाव। उद्योग वाणिज्य सङ्घ चितवनको अगुवाईमा आगामी पुस 25 गतेबाट चितवन महोत्सव सुरु हुने। नेपाल भ्रमण वर्ष 2020लाई मध्यनजर गरी पर्यटनलाई केन्द्रबिन्दुमा राख्ने योजना। र पारिश्रमिक नेपाली राष्ट्रिय क्रिकेट खेलाडीले अब पाउने, सन् 2017 र 18को खेलाडीले वर्गीकरण अनुसार तलब पाउने सहमति। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।